नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर छु र आज म कुराकानीको लागि एकजना यस्ता अतिथिलाई तपाईँहरूमाझ कुराकानी गर्दैछु। विगत लामो समयदेखि, धेरै वर्ष अगाडिदेखि साहित्य, कला, समाज र त्यसैगरी राजनीतिलाई आफ्नो एउटा पेसा बनाएर समाज र राष्ट्रलाई नजिकबाट बुझ्नुभएका र धर्म संस्कृतिदेखि कला कल्चरलाई एकदम नजिकबाट निहाल्नुभएका एकजना अतिथि हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको जीवनको बारेमा र उहाँका कला, साहित्य र उहाँले थुप्रै सिर्जनाहरू, आफ्ना कृतिहरू नेपाली समाजलाई अथवा हामीलाई दिनुभएको छ, त्यस्तो एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेका छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अख्यानकार साहित्यकार गगनसिंह थापा हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई नयाँ नेपाल टिभीमा स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय यहाँको पुस्तक आउँदैछ, नयाँ पुस्तक। यो अगाडि चारवटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। यो मैले भन्दा पनि हजुरले नै अगाडिको पुस्तकहरूको बारेमा अलिकति भनिदिनु।
मैले पहिले त 35 सालमा सोह्र सौगात दुईजना, एकजना अर्को साथीसँग मिलेर लेखेका थिएँ, भाइसँग, कर्ण थापा, कर्णबहादुर थापा। अनि त्यो 35 सालपछि हाम्रो लेखन अलिकति बदलियो, यो राजनीतिक परिवेशले गर्दा त्यसैले उतैतिर लाग्यो। तर पनि लेखेका थिएँ 5-6वटा पाण्डुलिपि। अनि यो माओवादी या भनौँ कथित जनयुद्धताका घर लुट्यो, त्यो सबै कृतिहरू चाहिँ जलाइदियो। अनि त्यो सम्पत्ति, पुर्ख्यौली सम्पत्ति लुटिएको मलाई त्यति खलेन। अनि त्यो किताबहरूका पाण्डुलिपि च्यातिदिएकोमा धेरै खल्यो, त्यसलाई पुनर्जन्म दिन सकिनँ। त्यसपछि यो कर्णालीको छेउछाउ, यो कर्णाली प्रदेशको अथवा यो जम्बुद्वीपका केही घटनाहरूलाई लिएर कर्णालीको छेउछाउ लेखेँ, त्यो सायद यहाँहरूले हेर्नुभएछ होला। त्यसपछि यो पू्र्खाको चिट्ठी, जो हाम्रो लुकेको इतिहास छ, इतिहास हुन त जित्नेको मात्र लेखिन्छ भन्छन्, हार्ने हार्ने नभएर जित्नेले के जित्यो त, अब हार्नेको पनि इतिहास लेख्न पर्यो।
तपाईँका पुस्तकहरूको विगत चाहिँ यो पेरोफेरोमा छ भन्ने जानकारी यो हुन्छ। अब तपाईँको बाल्यकालतिर जाउँ, यति प्रख्यात हुनुहुन्छ, राजनीतिक रूपमा पनि हुनुहुन्छ र विभिन्न ठाउँमा समाजसेवाको रूपमा पनि थुप्रै दर्शक श्रोताहरूले यो कुरा थाहा पाइसक्नु भएको छ र तपाईँलाई चिन्ने व्यक्तिले तपाईँलाई राम्रोसँग चिन्नु भएको छ। विगत लामो समयदेखि समाजलाई नजिकबाट निहालिराख्नु भएको छ र समाजका विभिन्न घटनाक्रममा आफ्नो अमूल्य योगदान दिनुभएको छ, चाहे त्यो साहित्यको क्षेत्रमा होस्, चाहे कलाको अथवा राजनीतिको क्षेत्रमा होस्। तपाईँको अलिकति बाल्यकालतिर जाउँ, तपाईँको जन्म र बाल्यकाल कसरी बित्यो र साहित्यमा कसरी आउनुभयो?
मेरो बाल्यकाल त्यही अछाम रिक्सेन फाँट रिक्सेन मौजा भन्छ, अहिले पछि दर्ना गाउँ विकास समिति दर्ना पाटखेत भन्ने एउटा सुन्दर सानो गाउँ थियो, त्यहीँ जन्मेको हुँ। अब बाल्यकालमा त हामी पठन पाठनको त्यति व्यवस्था थिएन, दुलोटो केर्थ्यौँ, पार्टीमा लेख्थ्यौँ, खडीले लेख्थ्यौँ, भुजपत्रमा अथवा बाँसका पत्रमा लेख्थ्यौँ। पछि पण्डितको घरमा गएर अलिकति भित्ने पढ्ने कुराको सुरुवात भयो।
अनि राजनीति गरिराख्नु भएको थियो र राजनीतिमा पनि सफल हुनुभयो। यो राजनीतिमा हुँदाहुँदै समाजसेवी पनि हुनुभयो, त्यसपछि एकैचोटि तपाईँ साहित्यमा आउनुभयो। अनि साहित्य, समाज र राजनीतिलाई कसरी अगाडि बढाउनु भयो?
साहित्य, समाज र राजनीति एक अर्काका अभिन्न अङ्ग हुन्, पूरक हुन्, मलाई लाग्छ पूरक हुन्, किनकि एकले अर्कालाई धकेलेको हुन्छ, एकले अर्कालाई पछाएको हुन्छ, एकले अर्कालाई लखेटेको हुन्छ, अलग रहन चाहिँ नि सक्दैन। त्यसैले मैले अघि नै त्यो सोह्र सौगातको कुरा गरेँ सुरुवातको हो। यहाँबाट हामीलाई त्यो राजनीति चेतना पलाएको थियो। अझ बढी कहाँनिर धकेल्यो भन्दा यहाँ आउने हाम्रो पहुँच थिएन। मेरो भाइ कर्ण र म बनारस गएर हामीलाई त्यहाँ सजिलो हुन्थ्यो, त्यो किताब छपाएका थियौँ सोह्र सौगात भन्ने। अनि ती छपाएर ल्याएपछि ए यहाँ त अञ्चलाधीशको, त्यो टाइममा अञ्चलाधीश हुन्थे, पूर्व स्वीकृति लिनुपर्छ भन्ने कुरा भयो। स्वीकृति लिनुपर्छ भन्ने कुरा भएपछि म गएँ दुई चारवटा किताब लिएर, होइन अहिले पछि स्वीकृति आउँदैन, पूर्व स्वीकृति लिनुपर्छ भन्ने अडचन राख्यो। पूर्व स्वीकृति होस् वा पश्चिम स्वीकृति होस्, किनकि मेरो त्यो कुनै छैन किताबहरू त। त्यसो भए हुनाले चाहिँ बरु केही मैले त्यो विरोधको यहाँ केही आवाज पाउनुहुन्छ भने नल्याउनु दिनुहोस्, म त्यो कुरामा चलाइदिन्छु मेरा कृतिहरू भनेपछि उहाँले एकचोटि त कसलाई कसलाई बोलाएर ल हेर्नुहोस् त भन्यो, हेर्न दियो। 3-4 दिनपछि ल लैजानुहोस् किताब भनेर अझ थप चोट पऱ्यो। अनि त्यो थप चोट परेको हुनाले भित्र ल्याउन नदिने, प्रकाशन गर्न नदिने भएपछि हाम्रा ती कदमहरू त्यहाँनिर रोकिए।
अबको एक दुई दिनमै तपाईँको लोकार्पण हुन लागेको पुस्तकको बारेमा कुराकानी गरौँ। थुप्रै शुभचिन्तकहरू त्यो प्रोग्राममा आउन चाहनुहुन्छ, तपाईँले निमन्त्रणा पनि गर्नुभएको छ। अब हामी त्यो उज्ज्वलीको विषयवस्तुमा प्रवेश गरौँ। त्यसको बारेमा उज्जलीमा के छ, खासमा के पढ्न पाउने तपाईँको अगाडिको पुस्तकभन्दा तपाईँका श्रोता पाठक भनौँ अथवा दर्शक भनौँ के फरक पाउनुहुन्छ र के विषयमा छ?
यो मैले केमा लेखेको भन्दा म एकचोटि डोटीको घाँगल भन्ने ठाउँमा बसेको थिएँ, पुलिसमा नोकरी गरेको थिएँ, त्यहाँको हाकिम भएर विकट ठाउँ थियो।
हजुर
त्यहाँ चाहिँ मल्लहरू, ब्राह्मणहरू, बोगटीहरूको बाहुल्यता थियो। अलि तल्लो जाति भनेकालाई, समाजले मानेकालाई उनी अति हेला गर्थे, हेको दृष्टिले हेर्थे, नजिक हुन दिँदैन थिए, घरको आँगनको अगाडि आउन दिँदैन थिए। यस्तो अनौठो चलन थियो। अनि यो उज्जली म त्यहीँकै एउटा गाउँको एउटा, म कुनै पनि कथा आख्यान अथवा कविता लेख्दा त्यो धरातलमा टेक्छु, मलाई त्यही धरातलले दिन्छ, त्यही धरातलले उसमा टेकेर मैले उज्जली, यो उज्जली लेखेको हुँ। एउटा गाउँमा एउटा पण्डित बाहुन हुन्छ, तिनीको आफ्नो पण्डिताई गर्ने एरिया हुन्छ, खुब जानेका छन्, त्यहाँ कथा वाचन आदि इत्यादि सबै काम छ उहाँको। भूल जातिको एउटा हलिया राखेको छ, उसको त्यो सत्य कुरा हो। अब यसलाई टेकेर तानतुन गर्ने र यसलाई मिलाउने काम त साहित्यकारको धर्म हो। अनि त्यसमा टेकेर त्यो भुललाई हलिया राखेको छ। उसको 3-4वटा परिवार छ। अनि उसको बाजेभन्दा बाजेले 3 मोहर उसको कर्ज ल्याएको थियो। त्यो 3 मोहर कर्ज त्यो बचेरा भएर बचेरा पार्दैछ पार्दैछ पार्दैछ, सकिँदैन। त्यसैमा त्यो आज पाँचौँ पुस्ता पनि उसको हलिया भएको छ, ताडना छ। यता उसको घर छ, उता त्यो झोपडी छ सानो, उसमा बस्छ। उसको घरमा के पाक्छ, उसको घरमा पाक्छ भने उसलाई थाहा हुँदैन। अब र यो कुराको लामो उसमा नगएर तिनीहरू त्यति हेरे सक्ने नसक्ने कामहरू उनीहरूलाई अराएको हुन्छ। उसको एउटा छोरी हुन्छ उज्जली, अति होनहार, अति रूपवती हुन्छ।
हजुर
त्यो बाहुनको पनि एउटा छोरा हुन्छ। त्यो साथसाथै खेल्छन्, साथसाथै आउँछन्, साथसाथै घुम्छन्, एकै आँगन छ। अनि अब तिनीहरू केटाकेटीलाई त लसपस यताउति भएपछि छोइ छिटो हाल्ने चलन छ। दिनभर काम गराउने, साँझ छोइ छिटो हालेर मात्र घरभित्र पस्ने, तिनीहरूको छोएको छ भने घरभित्र धुवाँ हुने, मानव मान्यता भनाइ, त्यहाँ पानी फाल्यो भने धुवाँ हट्ने, यस्तो किसिमको सोच भएपछि अब उनी खेल्दा खेल्दै बाल सुलभ शैलीमा त्यसलाई उनलाई त बच्चाहरूलाई थाहा हुँदैन, प्रेम हुन्छ, त्यस्तो भनौँ न एउटा बाल सुलभ प्रेम हुन्छ।
हजुर
अनि एक दिन बाहुनले भन्छन्, अरू ठाउँमा गान्धीवादी हुँ भन्छन्, गान्धीका दर्शन सुनाउँछन्, गीताका दर्शन सुनाउँछन्, वेद वाचन गर्छन्, यो मान्छे सबै समान हो, एउटै हो, सबै माने प्राकृतिकका भगवानको ऊ हो, then हो भन्ने ऊ गर्छन्। अनि त्यो लसपस त्यहाँ भएपछि उसले आपसमा खाने भयो नि बच्चाहरू त, अब यो त भएन, आफ्नो स्वास्नीलाई बाहुन भन्छन्, अलिकति टाढा राख है, छुएको भन्नु जुठो, खान नदेऊ। होइन उज्जलीका बा, यसका दाँत उम्रेका छैन, दाँत उम्रेपछि पो लाग्छ त हाम्रो मान्यता, दाँत उम्रेपछि लाग्छ, दाँत उम्रेका छैन, यो छुवा यो चाहिँ लाग्दैन भन्ने उनी तर्क दिन्छन्। त्यो बालकको मनमा यो बस्छ दिमागमा। उसको उतातिर उसको आमाको भनाइ पनि के हुन्छ भन्दा, यसको जुमा आएको छैन, जुमा नआएसम्म चाहिँ त्यो छुवाछुत लाग्दैन भन्ने तर्कहरू हुन्छन्। अन्ततोगत्ता उसको एउटा जेठो छोरा भारततिर बेपत्ता भएको छ, देवकी भन्ने, देवकीको लोग्ने, 12 वर्ष भयो, अर्को पाटो 12 वर्ष भयो, ऊ आएन, 12 वर्षमा खोलो फर्किन्छ भन्छ, फर्किएन, त्यो मर्यो भन्छ। उसको सासू यति राक्षसिनी छ, यति राक्षसिनी छ, उसमाथि बढी ताडना गर्छ देवकीमाथि। ऊ आफ्नो ब्राह्मण, ऊ पनि ब्राह्मणकी छोरी थिइन्, त्यो धर्मले गर्दा आफ्नो तपस्यामा सती सावित्री, पार्वती, सती आदि इत्यादिका कथाहरूले वाचन गरेकी थिइन्, सुनेकी थिइन्, त्यो धर्ममा थिइन्। अब यसरी दुई परिवारको बिचमा द्वन्द्व हुन्छ।
समाजमा भएको जाति विभेदलाई चाहिँ तपाईँले सिर्जना मार्फत परिवर्तन ल्याउने उज्जवली मार्फत एउटा योजना बनाउनु भएको छ। निष्कर्षमा यो बुझ्दा हुन्छ। अनि लामो समयदेखि यसै क्षेत्रमा हुनुहुन्छ, साहित्य खासमा के रहेछ अलिकति छोटोमा भन्नुपर्दा?
साहित्य समाजको दर्पण हो भन्छन्। मेरो भावनामा दर्पण मात्र नभएर त्यसलाई के भनौँ म, एउटा एक्सरे के भन्छ त्यसलाई, त्यहाँभित्रको पनि दर्पणले बाहिर छाया मात्र देखाउँछ। त्यो साहित्यले उसको मनोभावना जो छ, भाववेग जो छ, ऊ अन्तरिक्ष जो अन्तरिक्षमा जुन धरातलमा जुन कुराहरू छन् उसले बाहिर निकालिदिन्छ। तपाईँको मनोभावनाभित्रका कुराहरू उसले बाहिर निकालिदिन्छ। मेरो मनोभावनाका विचारका कुराहरू, गुम्सेका कुराहरू, लुकेका कुराहरू दर्पणले छाया मात्र देखाउँछ। त्यो दर्पणभन्दा पनि म अगाडि त्यता भन्न चाहन्छु।
एकदमै हामीलाई लामो समयदेखि जुन एउटा प्रेरणा, जुन एउटा साहित्य समाजबाट जुन एउटा परिवर्तन अथवा जुन कृतिहरू दिइराख्नु भएको छ, हामी भगवान्सँग कामना गर्छौँ तपाईँका यस्तै कृतिहरू बारम्बार हामी पढ्न पाइराखौँ। तपाईँले साँच्चै नै साहित्यबाट यो समाज र यो राष्ट्रलाई परिवर्तन गरेको हामी हेर्न पाऊँ र तपाईँको आउँदै गरेको उज्जवलीको लागि हामी एकदमै शुभकामना भन्न चाहन्छु, जुन थुप्रै दर्शक श्रोताहरूलाई पनि हामी जानकारी गराउन चाहन्छु। यही शुक्रबार काठमाडौँको कमलादीमा उज्जवलीको चाहिँ लोकार्पण कार्यक्रम हुँदैछ। त्यसको सूचनाहरू पनि सामाजिक सञ्जालमा उहाँका आफन्त अथवा स्वयं उहाँले पनि दिइराख्नु भएको छ। उहाँको उज्जवलीलाई चाहिँ एकदमै माया गरिदिनुहोस् भन्न चाहन्छु। विगत लामो समयदेखि साहित्यलाई उहाँले माया गरिराख्नु भएको छ, साहित्यलाई नजिकबाट निहालिराख्नु भएको छ। यो विषयमा आज उज्जवलीको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ र खास गरी हामीले उज्जवलीको बारेमा के छ र उज्जवलीले के सन्देश दिन्छ भनेर उहाँसँग जान्न खोजेका थियौँ। यो बारेमा चाहिँ उहाँले धेरै कुरा भनिदिनु भयो, यो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्तमा के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई पहिले त मेरो कुराहरू, मेरा भावनाहरू, मेरा लुकेका विचारहरू बाहिर समाजमा पोखिदिने काम यहाँहरूले जुन यहाँको सञ्चार माध्यमले गर्दछ त्यसको लागि आभार व्यक्त गर्दछु। यहाँहरूलाई म पनि हृदयदेखि, मेरो अन्तरिक्ष उडानदेखि धेरै धेरै धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद र यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना र जुन तपाईँले साहित्यलाई जुन आफू एउटा बिसन्चो अवस्थामा हुँदा पनि साहित्यलाई यति धेरै माया गर्नुभएको छ, तपाईँका कृतिहरू हामीले यसै गरी निरन्तर पढिरहन पाऊँ। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक श्रोता, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ साहित्यकार अख्यानकार गगनसिंह थापा विगत लामो समयदेखि राजनीति, समाज र साहित्यलाई नजिकबाट निहालिराख्नु भएको छ र उहाँका चारवटा कृतिहरू यसभन्दा अगाडि चाहिँ बजारमा आइसकेका छन् र पाँचौँ कृतिको रूपमा उहाँको उज्जली यही 20 गते शुक्रबार चाहिँ लोकार्पण हुँदैछ। त्यो पुस्तकको बारेमा यहाँलाई जानकारी गराउनको लागि आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उज्जलीलाई एकदमै माया गरिदिनुहोस् उहाँको कृतिलाई र अझै यस्ता कृतिहरू पढ्न पाइराखौँ भनेर चाहिँ हामीले चाहिँ पनि भन्न चाहन्छु र उहाँले पनि भन्नुभएको छ। यतिन्जेल हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछु। नमस्कार।